दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष नयाँ प्रस्तुति रहनेछ। वृष राशि हुने जातक जातिकाका लागि विशेष गरिकन 2082 साल वैशाख महिनाको 31 गते पछाडि देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै वृष राशि हुने जातक जातिकाका लागि भाग्यबल, भाग्य शक्ति के कस्तो रहला र गरिएका कार्यहरू कतिको सफल रहलान् वृष राशि हुने मेहनती व्यक्तित्वहरूका लागि सज्जनवृन्द। त यहाँनिर देवगुरु बृहस्पतिले अतिचारी स्थिति निम्त्याएका छन्। मिथुन राशिमा परिवर्तन राशिमा गोचर गरे सँगसँगै देवगुरु बृहस्पतिको प्रभावले विशेष गरिकन वृष राशि हुने जातक जातिकाका लागि कस्तो कस्तो प्रभाव पर्नेछ त, कुन कुन कुरामा शुभदायी स्थिति रहनेछ त्यसको विषयमा चर्चा गर्नेछौँ र साथसाथमा देवगुरु बृहस्पतिलाई अझै मजबुत तुल्याउनका लागि के कस्ता उपायहरू गर्दाखेरि अति नै शुभ हुने गर्दछ, विशेष गरिकन विद्यार्थीवर्गहरूका लागि, वैदेशिक यात्रामा अगाडि बढिराखेका जातक जातिकाका लागि र तपाईँको बिजनेस पोइन्टमा अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि मैले आजको कार्यक्रममा उपाय सहित मन्त्र सहित हजुरहरूका लागि बताउनेछु। अन्तसम्म हेरेर साथ दिनुहोला र कमेन्ट बक्समा जय जय महादेव, हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस् भन्दै सुरुवात गरे आजको कार्यक्रम। त यहाँनिर देवगुरु बृहस्पतिको विशेष गरिकन राशि परिवर्तन सँगसँगै पहिलो कुरा जानौँ बृहस्पति के हो। देवगुरु बृहस्पति जो ज्ञान, बुद्धि, विवेक हर क्षेत्रमा अत्यन्त तीव्रता, अत्यन्त शुभदायक स्थिति र साथसाथमा तपाईँको चाहिँ जो शालीन भद्र ग्रह रहेका छन् तिनै देवगुरु बृहस्पति हुन् सज्जनले। र देवगुरु बृहस्पति भलादमी ज्ञानी तब देवताको गुरु यानि देवगुरु भए त। साथसाथमा यहाँनिर वृष राशिका जातक जातिकाका लागि अत्यन्त भाग्य उदयका लागि अगाडि बढेका छन्। देवगुरु बृहस्पतिको चालले धेरै नवीनतम सफलताहरू वृष राशि हुने जातक जातिकाहरूका लागि बनेको छ। यहाँनिर 13 वर्षपछि पछिको यो महासंयोग 13 महिनाका लागि रहनेछ, अत्यन्त मजबुत रहनेछ सज्जनवृन्द। वृष राशिको भाग्यमा उदय, पढाइ लेखाइ शिक्षा क्षेत्रमा उच्च प्रगतिको स्थिति देखा पर्नेछ। वृष राशि हुने जातक जातिकाहरूका लागि यदि रोकिएको थियो पढाइ, यदि अपुरो बनेको थियो या त पूर्णता प्राप्ति गर्न सकेको थिएन भनेपछि यो 13 महिनाको पिरियडमा तपाईँको चाहिँ पूर्णता पाउनेछ, सफलता कारक रहनेछ, शिक्षा क्षेत्रमा उन्नति प्रगति रहनेछ सज्जनवृन्द। र साथसाथमा दाम्पत्य जीवन, प्रेम जीवन, फाइनेन्सियल क्षेत्र, हर क्षेत्रमा विशेषतः नयाँ इन्भेस्ट, विशेष ज्ञान, बुद्धि, विवेक, आध्यात्ममा तपाईँको चाहिँ वृद्धि विकास रहनेछ। यहाँनिर देवगुरु बृहस्पतिको चालले वृष राशि हुने महानुभावहरूका लागि सज्जनवृन्द। वाणीले गरिएका कर्महरू अत्यन्त शुभ कारक बन्नेछन्। बोलेकै भरमा तपाईँको चाहिँ कैयौँ क्षेत्रमा कार्यहरू सफल बन्नेछन्, टुङ्गोमा लाग्नेछन्। यो नै देवगुरु बृहस्पतिको चाल रहनेछ सज्जनवृन्द। र यहाँनिर अष्टम भावमा तपाईँको चाहिँ विशेष गरिकन प्रभाव पारे सँगसँगै र साथसाथमा द्वितीय भावमा वाणीको दोषको प्रभाव बनिदिन सक्छ, अत्यन्त सावधान रहनुहोला। विशेष गरिकन धन इन्कमका सेक्टरहरू र साथसाथमा तपाईँको चाहिँ कुनै पनि व्यक्तिसँग वार्तालाप गर्दाखेरि या तपाईँको चाहिँ विवाद भएको क्षेत्रहरूमा सकभर हजुर अगाडि नबढ्नुहोला। यहाँनिर वृष राशि हुने महानुभावहरू बोलेकै भरमा तपाईँको चाहिँ कैयौँ क्षेत्रमा धोका गद्दारीका स्थितिहरू प्राप्ति हुन सक्छन्। वृष राशि हुने महानुभावहरूका लागि यो चाहिँ अशुभदायक स्थिति रहेको छ। र अन्य कुराहरू जो प्रेम, दाम्पत्य, त्यसपछिबाट जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहका योगहरू, नवीनतम सफलता। यहाँनिर देवगुरु बृहस्पतिले मात्र राशि परिवर्तन गरेका छैनन्। यहाँनिर तपाईँको चाहिँ बृहस्पतिले राशि परिवर्तन गरेको 4 दिनपछि तपाईँको चाहिँ विशेष गरिकन 18 मई, 15, 16, 17, 18, झन्डै झन्डै 18 मई पछाडिको समयमा राहु केतु यो दुईटा ग्रहले राशि परिवर्तन गर्नु वृष राशि हुने जातक जातिकाका लागि शनिको प्रभाव नराम्रो, त्यति नराम्रो चाहिँ होइन अहिलेको पिरियडमा सज्जनवृन्द। दशा ग्रह शनिको प्रभाव त्यस्तो छैन, अडया दशा, साढे साती दशा त्यस्तो प्रकारको तपाईँको चाहिँ छैन। र पनि यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिले सफलताको तपाईँको चाहिँ ढोकाहरू खोल्दैछन्। विशेष गरिकन ऋण, रोग, शत्रु, बाधा, भयको स्थिति बने तापनि विजेता प्राप्ति गर्न सक्ने राशि रहेको छ वृष राशि, जो बृहस्पतिको कृपा आशीर्वादलाई स्वतः प्राप्ति गर्नेछन् सज्जन। र साथसाथमा अष्टम भावमा देवगुरु बृहस्पति जुन आफ्नै आफ्नै घरमा जहाँ बृहस्पतिको तपाईँको चाहिँ गोचर हुनुपर्ने हो त्यो स्थितिमा देवगुरु बृहस्पतिले को प्रभावले तपाईँको चाहिँ धेरै नै शुभदायक स्थितिहरू र साथसाथमा तपाईँको चाहिँ टाढाका यात्राहरू र केही मेन्टल्ली टचर डिस्टर्बिङ बनिदिन सक्छ। यहाँ आफ्नै व्यक्तित्वहरूबाट थोरै सावधानी चाहिँ रहनुहोला सज्जन यहाँनिर। यो देवगुरु बृहस्पतिको चाल हो, विशेष सावधानी रहनुहोला। र साथसाथमा हजुरको तिथ यानि दाँतमा तपाईँको चाहिँ केही न केही प्रब्लमहरू झुन्डिन सक्छ, यानि प्रब्लम आउन सक्छ, स्वास्थ्य सम्बन्धी बाधाहरू सज्जनबिन, यसमा चाहिँ सावधानी रहनुहोला। र साथसाथमा विशेष गरिकन भनेको हजुरहरूका लागि स्वदेश विदेश हर क्षेत्रमा विशेष शिक्षाका लागि पढाइका लागि अगाडि बढ्नुभएका जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि शुभकारक तिथि यहाँनिर देवगुरु बृहस्पतिले बनाएका छन्। र साथसाथमा यहाँनिर विशेष गरिकन भनेको हायर एजुकेसन, हायर पोस्ट, हजुर जब जागिरका लागि भौतारी राख्नुभएको थियो या प्राप्ति हुन सकेको थिएन, या जहिले होला धोका गद्दारीको स्थिति सिर्जना भइराखेको थियो, या परीक्षा प्रतियोगितामा बाधा बाधक बनिराखेको थियो देवगुरु बृहस्पति भनेपछि हजुरहरूका लागि यहाँनिर शुभकारक बन्नेछ। वृष राशि हुने महानुभावहरूका लागि अत्यन्त ट्यालेन्टको स्थिति, हर क्षेत्रमा तपाईँको चाहिँ मल्टी ट्यालेन्टको स्थिति, शिक्षा क्षेत्र सब्जेक्ट हजुरले कुनै पनि सब्जेक्ट लिएर अध्ययन गर्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि शुभ कारक यहाँनिर देवगुरु बृहस्पति रहनेछन् सज्जनबिन। कैयौँ वर्षौँदेखि नबनेका कार्यहरू पनि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले बन्ने देखाउँछ। यहाँनिर सन्तान क्षेत्रमा पनि शुभकारक स्थिति, जसको सन्तान हुन सकेको थिएन या बनेको थिएन सज्जनबिन, उहाँहरू जो यदि नयाँ जोडी हुनुहुन्छ या पुरानो जोडी दाम्पत्य जीवन प्राप्ति गरिसकेका व्यक्तित्वहरूका लागि चाहिँ सन्तानको योगहरू पनि बन्छ देवगुरु बृहस्पतिको प्रभावले सज्जनबिन। आशीर्वाद, कृपा, दृष्टि देवगुरु बृहस्पतिकोले धेरै नै महत्त्व राख्दछ सज्जनबिन। विशेष त बुद्धि, विवेक, कला, कौशल हर क्षेत्रमा टेक्निक एक प्रकारको सकारात्मक भाव तपाईँको चाहिँ देवगुरु बृहस्पतिले राइट वेको गेन तपाईँको चाहिँ यो पिरियडमा, यो गुड पिरियड, यो गोल्डेन समयमा तपाईँको चाहिँ विशेष गरिकन रहने गर्दछ। अत्यन्त वृष राशि हुने महानुभावहरूका लागि शुभ गोचर, भाग्यको उदय, नवीनतम कार्यमा सफलता, शिक्षा क्षेत्रमा प्रगति, स्टेसनरी या कुनै पनि सेक्टरमा तपाईँको चाहिँ हजुरको प्रोजेक्ट या लगानी छ भनेपछि हजुरहरूका लागि शुभ कारक रहन्छ। सञ्चारमा पनि वृद्धि हुने देखाउँछ। विशेष गरिकन सरकारी तवरका है त सरकारी क्षेत्रसँग सम्बन्धित रहेका काम कारोबारहरू 13 वर्षसम्म नबनेका सरकारी तवरका रोकिएका उल्झनमा परेका काम पनि अब देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै यो 13 महिनाको पिरियडमा बन्ने सम्भावना अत्यन्त धेरै रहेको छ सज्जनबिन। वृष राशि हुने महानुभावहरूको लभ लाइफ बेटर अत्यन्त है। र साथसाथमा अति नै शुभकारक स्थिति, सम्बन्धहरूमा पनि मजबुतता छाउने देखिन्छ। देवगुरु बृहस्पति, गुरु बृहस्पतिको यो अतिचारी स्थिति महासंयोगले अत्यन्त फलित रहनेछ, शुभकारक रहनेछ वृष राशि हुने महानुभावहरूका लागि। आउनुहोस् चर्चा गरौँ अब विशेष गरिकन यहाँनिर ग्रहको विषयमा सज्जनबिन, यानि मन्त्रको विषयमा देवगुरु बृहस्पतिको मन्त्र मैले बताउँदैछु हजुरहरूका लागि, विधि विधान बताउँदैछु, एकदमै ध्यान दिएर सुन्नुहोला अन्तसम्म सज्जनबिन। र अब एउटा पेन लिएर, डायरी लिएर हजुरले मन्त्र नोटिस गर्नुहोस्, यानि लेख्नुहोस्। तपाईँको चाहिँ मन्त्र रहेको छ ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरवे नमः। यो देवगुरु बृहस्पतिको मन्त्र प्रत्येक बिहिबारको दिनमा हजुरले जप गर्न सक्नुहुन्छ। जसको विवाहमा ढिलाइ भइराखेको छ ध्यान दिएर सुन्नुहोस्। जसको सरकारी तवरका जब जागिरका लागि एकदमै मेहनत गरेर पढ्नुभएको छ, भाग्यमा रुकावट आइराखेको छ भनेपछि हजुरले यो मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभकारक शुभ फलित रहनेछ। केराको वृक्षमा तपाईँको चाहिँ हजुरले बेसार या तपाईँको चाहिँ अष्टगन्ध मिसाएर हजुरले जल पनि दिन सक्नुहुन्छ बिहिबारको साँझको समयमा सज्जनबिन। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद हजुरहरूका लागि रहनेछ, पितृदेवताको आशीर्वाद पनि साथसाथमा रहनेछ विशेष गरिकन। र साथसाथमा जसले सन्तान क्षेत्रमा बाधा व्यवधान अप्ठ्यारा कठिनाइहरू धेरै झेलिराख्नु परेको छ या सन्तानको काम भएको छैन है, वृष राशिको हुनुहुन्छ, सन्तानको कामहरू बनिराखेको छैन या हजुर अभिभावक हुनुहुन्छ, या कोही पनि व्यक्ति हुनुहुन्छ भनेपछि हजुरले आफ्नो सन्तानका निमित्तमा पनि केराको वृक्षमा तपाईँको चाहिँ यो अर्घको काम गरिदिनु र एउटा दीपक जलाइदिनु होला। अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुनेछ। भगवान विष्णुको कृपा, भगवान देवगुरु बृहस्पतिको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुनेछ स्वत रूपमा सज्जनवृन्द, र भाग्यबल मजबुत भएर जानेछ। विशेष गरिकन बिहिबारको दिनमा माछा मासुहरू, त्यस्ता मदिराजन्य चिजहरू हजुरहरूले जो तामसिक बुद्धि दिन्छन् त्यस्ता प्रकारका चिजहरू हजुरहरूले ग्रहण नगर्नुहोला, यानि नखानुहोला, जसले हानिकारक स्थिति पनि बनाउन सक्छ हजुरहरूले यदि त्यसको सेवन गरेका खण्डमा सज्जनवृन्द। विशेषतः ओम ग्राङ ग्रिङ ग्रौङ स गुरवे नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। अर्को छ गायत्री मन्त्र, देवगुरु बृहस्पतिको यो मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। ओम बृहस्पतये विद्महे सुराचार्याय धीमहि तन्नो गुरु प्रचोदयात्, यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। हजुरका लागि कारक रहनेछ। आँटे ताकेका कर्महरू शुभ बन्नेछन्, भाग्यको उदय हुनेछ। विशेष वृष राशि हुने महानुभावहरूका लागि धन लक्ष्मीमा वृद्धि भएर जानेछ सज्जनवृन्द। यो मन्त्रको जप गर्नुहोला। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हर हर।